सुन्दर प्रतिबिम्ब मेरो नजर वरिपरि घुमिरहन्छ। मेरी सपनाकी राजकुमारी, मलाई विश्वास छ कि मेरो पवित्र चोखो प्रेमले तिम्रो त्यो विशाल हृदयलाई भरिदिन काफी छ। मलाई वचन देऊ र आफ्नो पत्रमा प्रेमका मिठा मिठा सपनाहरू कोरेर पठाऊ। यदि यसो गर्न उचित देख्दैनौ भने मेरी मायालु, मलाई सिधा आफ्ना मिठा भावनाहरू गरिदेऊ, आफ्नो हृदयको ढोका खोलिदेऊ। हो प्रिय, लामो जिन्दगीको साँघुरो गोरेटोमा हातमा हात समाएर सहारा दिने कसम खाँदैछु। दुवैको एउटै गन्तव्य सम्झेको छु। हुन सक्छ तिम्रो अर्कैतिर गन्तव्य पनि छुट्टिसकेको हुन सक्छ, तर पनि म हेर्दछु टाढासम्म तिमी मुस्काएर अघि बढ्दै जानु। म तिम्रो त्यो छाया देखुन्जेलसम्म हेरुला अनि बाहिरी आत्माले देख्नै छाडे पनि भित्री आत्माले हेरुला तिमी बाँचुन्जेलसम्म, आकाश धरती रहिरहेसम्म। प्रिय, यदि अघि बढ्न सकिनौ भने पुनः पछाडि फर्कनु, जहाँ उही तिम्रो जीवनयात्रामा सहयात्रीको भूमिका निर्वाह गर्न तम्सिरहेको छ र रहिरहनेछ। त्यो तिम्रो मुटु आज मैले बास मागिरहेको छु। कोमल त्यो मुटुमा प्रेमको बिउ रोप्न खोजेको छु। तिमी बिनाको मेरो जीवन एक्लो अनि अपुरो हुन्छ। त्यसैले तिमी समक्ष तिम्रो जीवन, तिम्रो मायाको भिक्षा मागिरहेको छु। आशा छ प्रेमको अञ्जुलीमा प्रेम र मायाको भिक्षा मागेको भिक्षुलाई रित्तै हात फर्काउने छैन होला। तिमी मेरो हृदयमा अजम्बरी भई बसेकी छौ। तिम्रो त्यो अतुलनीय एवं अवर्णनीय मोनालिसाको जस्तो मुस्कान, साथै सुर मिलाएर बजाएको मिठो सङ्गीत जस्तो तिम्रो बोली अनि फक्रिएको गुलाब जस्तो तिम्रो त्यो रूपले पहिलो भेटमा नै मलाई मोहनी लगाएको छ। जुन दिन तिमीलाई देखे सोही दिनदेखि मेरो मन मस्तिष्क तिम्रो सेरोफेरोमा घुम्न थालेको छ। त्यसैले त आज मनका भावनालाई तिमी सामु छर्लङ्ग पार्न यो पत्र लेखेको छु। आशा छ यो पत्र तिम्रो लागि प्रिय बन्नेछ। कता कता डर पनि लाग्दैछ, कतै तिम्रो न्यानो मायाबाट वञ्चित हुनुपर्ने त होइन भनेर। अब तिमीले अनुमान गर म तिम्रो मायामा कति गरिसकेको छु। म तिम्रो त्यही प्रतिबिम्ब जसले मलाई सधैँ लामो जिन्दगी जिउने प्रण गरिरहेको छ। म प्रेम गर्छु त केवल तिमीसँग, तिम्रो अनुपस्थितिमा मेरो दोस्रो जीवन नै छैन। त्यसैले फेरि पनि भन्दैछु कि म तिमीलाई धेरै माया गर्छु। आत्मिक माया, हार्दिक माया, हामी बीचको पवित्र प्रेमको बन्धन यो जन्ममा त के सात जुनीसम्म पनि रहिरहनेछ प्रिय। त्यसैले त तिमी बिनाको जीवन मेरो संसार शून्य र अँध्यारो लाग्छ। तिमीलाई एकैछिन नदेख्दा पनि म साह्रै दुखी हुन्छु। म भन्दैछु मेरी माया, मेरो हृदयको धड्कन, तिमी जे सम्झ मलाई यो पत्रलाई पागलपनको झङ्कार नै किन नसम्झ। तिम्रो माया र मेरो प्रेमको खातिर आखिर मेरो हृदयमा ठूलो भूकम्प चलिरहेको छ। अब तिमी नै भन प्रिय, अब म के गरौँ? जे होस् तिमीलाई आफ्नो सम्पूर्ण सम्झेको छु। त्यसैले तिमीलाई घृणा सम्झ्यौ भने पनि म त्यसलाई तिम्रो चोखो माया र प्रेमको मायाको प्रसादी सम्झी स्वीकार गर्नेछु। तर मलाई यस्तो लाग्दैछ कि तिमी त्यति निष्ठुरी पनि बन्ने छैनौ। तिमीले मेरो निश्चल र पवित्र मायालाई बुझ्नेछौ, किनकि तिम्रो हृदय पत्थर झैँ कठोर छैन। प्रिय, तिम्रो दिलमा मैले तमसुक लेखिदिइसकेको छु, साथै तिम्रो मुटुमा लगाइदिइसकेको छु सही साथ। मैले प्रेम कल्पनामा होइन, यो वास्तविकतामा हुनुपर्छ। काल्पनिक प्रेमको कुनै पनि जग हुँदैन र त्यो क्षणभरमै भताभुङ्ग हुन्छ। जोखिमदेखि डराउने प्रेम पनि गर्नु हुँदैन, किनकि जिन्दगी सङ्घर्षको अर्को नाम हो। जिन्दगीका पानाभरि सङ्घर्ष सङ्घर्ष नै लुकिरहेको हुन्छ। आज धन सम्पत्ति ऐश्वर्यको एहसास मिल्न त सक्छ, तर आजको युगमा त्यही मान्छे भोलि सर्वहारा पनि बन्न सक्छ। तर प्रेम मात्र त्यस्तो चिज हो जुन परिवर्तनशील समाजमा पनि अडिग र अमिट हुन्छ। यहाँ हरेक सजीव र निर्जीव वस्तुहरू गतिशील छन्, तर आजको संसारमा आफूलाई सानो चोट लाग्दा दुख्ने मान्छे अरूलाई मार्दा समेत रुँदैन। जहाँ मान्छेले मान्छेलाई आफ्नो सोचिन्न, म त्यही संसारमा मिठा प्रेमका कल्पना बुनेर बसेको छु। अझ मान्छेहरू माया, प्रेम, प्रसन्नता, प्रफुल्लता अनि स्वास्थ्य पैसामा खोज्छन्। तिनै मान्छेको विरोध गर्दै आफ्नो छुट्टै मायाको संसार बनाएर तिमीसँगै मर्ने, सँगै जिउने कसम खाएर तिमीसँग प्रेमको अञ्जुलीमा भिक्षा माग्दैछु। वास्तविकता प्रेम मिठो अनुभूति हो। उमेरमा जोसँग भावना मिल्छ उसैसँग माया प्रीति बस्न जान्छ। प्रेम अन्तर्हृदयबाट आफै प्रस्फुटन भएर आउने एउटा भावना हो। प्रेम हृदयको चाहना हो। आँखाको हेराइले बिस्तारै मुटु छुन थालेपछि थाहै नपाई प्रेम बस्दो रहेछ। तसर्थ प्रेम स्वतःस्फूर्त भावना पनि भन्न सकिन्छ। प्रेम एक आत्माद्वारा अर्को भावनात्मक हुन्छ, तर आजभोलि प्रेम फेसन हुन थालेको छ, जुन अत्यन्तै घृणित एवं घटिया काम हो। तर आजभोलि प्रेम पैसाको आधारमा पनि मूल्याङ्कन गर्न थालिएको छ, जुन मानवताको घेराभन्दा बाहिरै हुन्छ। प्रेम भन्नु नै दुई आत्माको मिलन हो। त्यही मिलनबाट नै प्रेमको बीजाङ्कुरण भई मायाको टुसा पलाउँछ। कसैको मन छुनु नै माया अनि प्रेम हो भन्न सकिन्छ। प्रेम यौवनकालको उल्लास होइन, साँचो प्रेमले त्याग खोज्छ। त्यसैले माया र प्रेम समर्पणको अर्को नाम पनि भन्न मिल्छ। सम्पूर्ण मानव जगतलाई एउटा चुनौती दिँदै मेरो एउटा मान्यता छ। मलाई लाग्छ कि नारीले दिएको प्रेम माया करोडौं स्वर्ण मुद्रा खर्च गरेर पनि प्राप्त गर्न सकिँदैन। त्यसैले तिमीले दिएको माया, प्रेम र ममताले मलाई आधा राज्य जितेको महसुस हुनेछ। प्रेम समुद्रभन्दा गहिरो छ।
आकाशभन्दा विशाल अनि गङ्गाभन्दा पनि पवित्र छ जस्तो लाग्छ मलाई। प्रेम मौनताको भाषा हो भनेर परिभाषा गर्न मन लाग्छ मलाई। मनको कुरा आँखाले बोल्छ, भावनालाई शब्दमा उनेर बोल्न गाह्रो हुन्छ। जब दुई मुटु धड्कन धड्कनको गतिले मनका सबै कुरा बयान गरिदिन्छ। यो सुन्दर स्वर्णिम कल्पनाहरूको मूर्त रूप दिने आफ्नो चाहनाको आलिङ्गनमा बाँधेर वास्तविक धरातलमा कहिलेकाहीँ प्रेमले शब्दको सहारा खोज्छ। पग्लिएको श्वास र धड्किएको मनले पनि आफ्नो भावना व्यक्त गर्न बोली अर्थात् अभिव्यक्ति चाहन्छ। सायद त्यसैले होला प्रेमलाई अभिव्यक्त गर्न म आज प्रेमपत्रको सहारा लिँदैछु। मनको जमिनमा प्रेमको बीज रोप्ने आफ्नो कल्पनालाई मूर्त रूप दिने आफ्नो चाहनाको आलिङ्गनमा बाँधेर स्वर्णिम संसारमा हराउने आकांक्षा कसलाई पनि नहोला र। त्यसैले प्रेम आँखाले होइन हृदयले लेख्छ। यथार्थ प्रेमका अभिव्यक्ति कानले होइन मनले सुन्छ। त्यसैले बहिरो पनि हुन्छ। यद्यपि तिम्रो जवाफ नकारात्मक पाएँ भने ममा सहने क्षमता त छैन, तर पनि तिमी मलाई मन पराउनै पर्छ भनेर जबरजस्ती गर्ने ममा सामर्थ्य पनि छैन। सो कार्य गर्न नैतिकताले पनि दिँदैन। तिमी मसँग प्रेम गर्नै पर्छ त भन्दिनँ म, तर पनि कृपया मलाई घृणा पनि नगर ल। हुन त तिमी मलाई घृणा गरे पनि मलाई भने झन् माया बढेर जानेछ, किनकि प्रेमले घृणाको उपचार गर्दछ। तिम्रो जिन्दगीको बागडोर तिमीसँगै छ, त्यसैले तिमी आफ्नो निर्णय आफै गर्न सक्छौ। तिमी वास्तवमा सच्चा, इमान्दार, चरित्रवान, सुशील र सुन्दरी केटी हौ। तिमी आफ्नो छातीमा हात राखेर भगवानको नाम सम्झेर मलाई भन त अब म के गरौँ? तिमी आफ्नो हृदय र आत्मालाई साक्षी राखेर सोध। आफूलाई र आत्मालाई हृदय अनि मनले जे उत्तर दिन्छ त्यही उत्तर मलाई देऊ। यदि तिमीलाई ममाथि शङ्का र सन्देहको कुनै छायासम्म छ भने अस्वीकार गरिदेऊ। भगवानलाई सम्झेर आफ्नो मनको छेउकुना राम्ररी छामछुम पार र मलाई सम्झेर भन, मेरो माया तिम्रो हृदयको छेउकुनामा छ कि छैन? सम्झ त एकछिन, तिमी पुरा मेरी बन्न सकिनौ भने मेरो माया कति निसासिन्छ, मेरो जिन्दगी कति निस्सार बन्न पुग्छ। तिम्रो हृदयले जे लेख्छ, के बोल्छ, तिमी त्यही लेखी पठाऊ। म तिम्रो प्रतीक्षामा कुरिरहनेछु। यो देख्न साथ पढेर च्यातेर फाला या आगामा बाला या पम्पलेट जस्तो सम्झेर भित्तामा टाँस या त अमिट माया सम्झेर हृदय मुटुभरि राख। यो समाज सामु देखाएर मेरो इज्जतमाथि लातले हान। मेरो लागि सबै तिमीले गरेको कार्य माया दिए सरह हुनेछ। तिम्रो पत्रको इन्तजारमा रहिरहने तिम्रो सहयात्री अञ्जुलीभरिको प्रेमको भिक्षा माग्दै अन्तर्हृदयदेखिको बुलन्द आवाजको साथमा भन्न चाहन्छु, I love you, I love